दोर्जे गुरुङको घर पहिला यो घर त यो त होइन होला, होइन?
होइन नि हौ, घर त कहाँ गयो गयो उहिले उहिले त अर्को मान्छे बसेको थियो, अहिले त्यो पनि
ओके, यो चाहिँ हाम्रो हिन्दू मन्दिर।
दासु बुढाको घर, विद्यापतिको घर हो। यो चाहिँ हाम्रो हिन्दू मन्दिर हो भने, यो चाहिँ हाम्रो हिन्दू मन्दिर हो।
ऊ परको चाहिँ विद्यापतिको घर। यो चाहिँ हाम्रो हिन्दू मन्दिर चाहिँ बर्फी बलो यहाँ आल नि निगुरो यहाँ खोज्ने भनेको।
पहिला दासु विद्यापतिको माछाको बिल हो, हो त नि।
यो पहिला माछा बिल थियो यहाँ।
यही त माछाको बिल थियो, माछा फुटेर गएर दासुको आमा रुएर यहाँ फुटेर गएको माछा हाम्रो उता खेतैभरि त्यत्रो माछा खाएको हामीले।
ए ओके, पहिला बाजेको घर। यो रुखहरू, यो खमरीहरू सबै पहिलाको, यो दोमाहरू सबै बाजेले रोपेको है। हाम्रो बाउको बाउले। यो गाईको रुख, यसको पछाडि यो खमरीको रुख हो। यो सबै पहिला पहिलाको यो यहाँ छ। साइलो फुपूको घर यही टेपको छेउमा थियो यो बिल। आमालाई कस्तो लाग्छ त अनि यो जमिन देखेर?
कस्तो लाग्छ नि त हौ, अब के गर्नु, दुख्छ, किन दुख्दैन, कति दुःख गरेको, आली भित्ता काटेको, कुलो सोरेको, यहाँ काम गरेको जलजली आउँछ नि, याद आउँछ।
मन दुख्दैन? कति दुःख गर्यो पहिला यहाँ, कति सङ्घर्ष गर्यो। याद नि कति एकर चाहिँ थियो हाम्रो यहाँ जमिन पहिला?
खै कति एकर थियो, थुप्रो थियो नि हौ।
यो परको डाँडा डाँडा त्यहाँ यो डाँडा यो जङ्गलदेखि मुनि चाहिँ खोला।
सबै हो, यहाँदेखि उता खरझल्लामा पनि थियो।
हो, हामी जाँदैछौँ तल मन्सिटार घुम्नु। मन्सिटारको टुर देखाउने छ आज म। यो भिडियोमा चाहिँ बेसी नयाँ भन्दा नि पुरानोहरू केही कुरोहरू देखाउन चाहन्छु म। पहिला कस्तो थियो र अहिले कस्तो भएको छ टाइपको भिडियोहरू। अब अहिलेको नयाँ नयाँ के केहरू त अब के देखेर होइन, तर चेन्जेस कति भएको छ हाम्रो गाउँमा होइन। पहिला कस्तो थियो, अहिले कस्तो छ। वान एन्ड ओन्ली मन्सिटार, पहिलाको मन्सिटार न्याउली भुटान एन्ड अहिलेको भाङटार अनि खामेथाङ भएको छ नाम। त्यो चाहिँ म माथिदेखि भिडियो खिच्दै खिच्दै जान्छु, पहिला कस्तो थियो र अहिले कस्तो भएको छ। ए खै आमाहरू आएन हौ। Let's go, come on. अब हामी जाँदैछौँ मन्सिटार। लु घर गयो, भरे आइन्छ है। 2 करोड 80 लाखको घर छोडेर जानुपर्छ अब। लु
हिँडेको ए तल्लो गाउँ, आमाजु गाउँतिर घुम्नु हिँडेको ए, छोराबारी लिएर।
तल्लो गाउँ घुम्नु। कान्छी छोरी
भर्खर बारेर।
बुढे बुढे कन्ने भएको छ, बिहे गरेको छैन।
आपा पो आइपुगेन त हौ।
हिँड हिँड।
खै आपाले भनिराख्नु
अब तलदेखि सुरुवात गर्छौँ है भिडियोको चाहिँ। यतातिर त मैले अस्ति देखाइहालेँ भिडियोहरू के के कस्तो कस्तो लगाइहालेँ हो। अब तलदेखि गर्छु। यो चाहिँ हो 2 नम्बर पदमको घर। हाम्रो घर चाहिँ यहाँ, हाम्रो जमिन चाहिँ यहाँदेखि यो रुखदेखि सिधा उता हो। यहाँदेखि मुनि चाहिँ यहाँ आँपको रुख 2 नम्बर पदमको नि। 2 नम्बर पदमको कहाँसम्म छ नि अब यहाँदेखि तलसम्म छ।
ऊ तलसम्म
अहिले स्टार्टिङ चाहिँ यहाँदेखि हो, यहाँदेखि माथि चाहिँ हाम्रो मुनि 2 नम्बर पदम। यहाँदेखि यता मुनि कतासम्म छ अहिले एकछिन देखाउँछु म। यहाँदेखि देख्दैन रहेछ जङ्गलले।
यो दुई नम्बर पदमको पाखा हो।
यो 2 नम्बर पदमको पाखा माथिको हाम्रो पानी यतै माथिदेखि ल्याउँदैछ पाइपदेखि, यहाँ माथिदेखि। त्यसो पहिला चाहिँ रोड उता पर थियो नि खोलाको छेउमा होइन, फर्स्टमा खोला छेउमा थियो। त्यहाँदेखि ल्याएर यहाँ पुग्यो अनि यहाँदेखि सारेर अहिले यहाँ। पहिलाको रोड चाहिँ उता है, 2004 2004सम्म त्यहाँ थियो रोड पर। त्यहाँदेखि खोलाले लगेर चाहिँ अहिले यता सारेको छ। अहिलेको यो 2 नम्बर पदम अङ्कलको जमिन चाहिँ यहाँदेखि यहाँसम्म रहेछ, यहाँ मुनिसम्म। यहाँनिर कस्तो देख्दैछ, यहाँ रुखहरू देख्दैछ नि, यो रुखसम्मदेखि यता उँभो।
यो पाखा नि हो,
अनि यो चाहिँ 2 नम्बर पदमको पाखा।
ऊ माथि पानीको ड्राम छ,
यहाँ माथि यो हाम्रो पानी, हाम्रो होइन यो,
त्यो चाहिँ ताराहरूको, हाम्रो त यहाँ मुनि छ, हाम्रो
ए यो पानीको ड्रम हो। यहाँनिर निगुरोहरू जप जप फल्छ। यहाँ कुलो हो। हामी जाँदैछ अब यहाँदेखि स्टार्टिङ हुँदैछ है। यता मुनि चाहिँ अहिले हामी भाङटारतिर जाने बाटो हो। अनि यता मुनि चाहिँ हाम्रो घर यतिमा छैन, यहाँदेखि उँभो चाहिँ कैपानी हो। ए अहिले चाहिँ मुनि जाँदैछ तल्लो गाउँ फुपूहरूको घरतिर, माइली फुपू, ठुली कान्छी फुपू अनि डल्ला फुपूहरूको घरतिर जाँदैछ हामी तिनजना, चारजना।
यहाँ पनि छ।
1 नम्बर कामीको चाहिँ यो अरे यहाँ छाना भएको।
यहाँनिर हाम्रो जमिन
यो टिकको रुखदेखि उँभो चाहिँ 2 नम्बरको, यहाँदेखि मुनि चाहिँ यो जङ्गल छ अहिले। यो चाहिँ 1 नम्बरको, 1 नम्बर कामी जेठा, 1 नम्बर कामी जेठाको अरे। यो चाहिँ अहिले छैन, मान्छेहरू कता कता गयो, कता गयो यहाँको मान्छे चाहिँ
माथि बेलामसर बसेको।
बेलामसर बस्यो। यहाँ चाहिँ अनि के उनीहरूले थाम्न आएको?
हामी त आउने थियो, नबसेको नि, जङ्गलको छेउ खोलाको छेउ भयो, खोलाको छेउ भएको।
ल
माथि जानु पर्ने कसो?
यो चाहिँ रिजलको नरिवलको रिजलको खेत अरे। यो चाहिँ रिजलको, यो चाहिँ अहिलेको कुरो होइन, यो चाहिँ बिफोर नाइन्टिजको, बिफोर नाइन्टीको कुरा गर्दैछ है म चाहिँ।
रिजालको घर थियो पहिला त्यहाँ,
यो चाहिँ अहिले चाहिँ अर्कोले पाइसकेको छ। अहिले चाहिँ हाम्रो यहाँ लाखाङ छ।
अनि
यो चाहिँ पहिला बिफोर 90 भाग्नु, यहाँ नेपालीहरू भाग्नुभन्दा अगाडि चाहिँ रिजालको थियो अरे। यो चाहिँ नरिवलको रुख अझै रहेछ। यो चाहिँ आँगनको छेउमा थियो नरिवल।
अँ, आँगनको छेउमा।
ऊ तलको चाहिँ अर्कोको नि काफले, यो चाहिँ रिजाल हुन्छ।
काफले। अँ अँ, अहिले त यहाँ लाखाङ बनिएको छ, यहाँ छोर्तेन छ।
लाखाङहरू बनिएको छ। बिफोर 90को कुरा यहाँ छोड्दैन, अस्ति मैले देखाइहालेँ यो भ्लगमा। यो छोर्तेनदेखि यतापट्टि चाहिँ रिजालको रहेछ। नरिवलको रुख अझै छ त, कति साल भयो होला त यो नरिवल? आमामामा।
उहिले उहिले देखेको यो। आम्मामा,
फेरि यो आँपको रुख भएको चाहिँ काफ्लेको अरे, काफ्ले नि आमा, यो चाहिँ काफ्ले। अनि यहाँको नरिवल भएको चाहिँ रिजाल। यो चाहिँ अहिलेको भ्युवर्सहरू कति पनि हेर्दैछ भने थाहा हुँदैन, यो चाहिँ अलिक कन्फ्युजिङ हुन्छ। यो चाहिँ मैले अहिले चाहिँ बिफोर 90sको कुरा गरेको। बिफोर 90sमा यहाँनिर हाम्रो लोछम्पाहरूको घर थियो, हो त्यो घर चाहिँ मैले अहिले भन्दैछु। यो चाहिँ काफ्लेको, काफ्ले खेत चाहिँ कता थियो?
यिनीहरू हो नि त काफ्लेको।
ए यिनीहरू हो
अनि यहाँ कहाँदेखि उँधो थियो, अनि यहाँ कहाँदेखि उँधो रिजालको।
रिजालको।
अँ,
अनि उयो आँपको रुख भएकोमा राईकुमार, पहिला राईकुमार बस्तेकोमा चाहिँ काफ।
यहाँ तल नि त्यो पनि काफ्ले हो, दाजुभाइ थियो नि त।
ए दाजुभाइ अरे काफ्ले, उनीहरू कहाँ छ अहिले?
सन्तानेर
अमेरिका छ कि?
अमेरिका छ।
ल अब मुनि मुनि म देखाउँदै देखाउँदै जान्छु। हावा पनि चल्दैछ, राम्रोसँग सुन्छै सुन्दैन। आँपको रुख जस्तोको त्यस्तै छ अहिले पनि, मजाको।
न।
अहिले चाहिँ म यहाँ हाम्रो आर्मी क्याम्पको छेउमा कहाँ थियो अरे आमा?
यहाँ छ सिपाही खनालको घर।
सिपाही खदालको भन्नेको घर चाहिँ यहाँ थियो अरे पहिला। अनि अहिले चाहिँ यता चाहिँ यो चाहिँ यता त थिएन, सिपाही खदालको अरे।
अहिले त यो पनि सिपाही खनालकै हो।
अहिले चाहिँ यहाँ एकजना मेरो साथीले किनेर बसेको छ जमिन। नमस्ते आन्टी। यहाँनिर त्यसो छ जमिन। अनि यो जुन्के बाउको त जुन्के बाउकै थियो नि पहिला, ऊ तल हो जुन्के बाउको चाहिँ अहिले एकछिनमा देखाउँछु म।
ऊ तल जुन चाहिँ
अनि अहिले चाहिँ यहाँ नयाँ ओआरसी मिटिङ हल होइन, यहाँ मिटिङहरू गाउँमा के हुन्छ यहाँ हुन्छ होइन, लभली है यहाँनिर हुन्छ मिटिङ।
अँ,
अनि हामी चाहिँ यता जाँदैछ यहाँनिर। यो चाहिँ जुन्के बाउको घर है, जुन्के बाउ।
ऊ त्यो तलको आइबीको
अनि ऊ तलको चाहिँ यहाँ तल यो छाना देख्नेको चाहिँ आइबीको घर। यो चाहिँ जुन्के बाउको। अहिले चाहिँ यहाँ नातिहरू बसेको छैन, नातिहरू हामीहरूकै साथीहरू हो। यो घरहरू हामीले बनाइदिएको। यो किचन त प्लास्टर स्लास्टर खेत सब बाँझो भएको छ। जुन्के बाउको घर है यो चाहिँ। अनि यहाँ मुनि चाहिँ आइबीको घर देख्दैछ। अनि हामी चाहिँ जानेछ तल। यहाँदेखि तल त्यहाँदेखि रविको घर आउँछ अझै होइन। यो चाहिँ यहाँ भएको चाहिँ मिटिङ हल हो। अनि यहाँ चाहिँ रवि, अहिले उसको छोरा चाहिँ रवि, उसको बाउआमा चाहिँ गुरु बाउ गुरुआमा के पढाउने अरे, पाठशाला पढाउनेको
गाउँमा एउटा गाउँमा बसेर
पाठशाला पढाउने गुरुजी, गुरुजीको घर।
को घर, उसको घर है यो चाहिँ यहाँ।
पाठशाला पढाउँथ्यो नि त गुरुजी, भात गुरुजी।
पहिला तर घर त यस्तो थिएन होला,
थिएन नि पहिला, कहाँ हुन्थ्यो यस्तो, अहिले पछाडि मात्रै बनाएको नि।
अहिले राम्रो बनाएको छ यहाँनिर। यस्तो रहेछ गुरुजी, पाठशाला पढाउने गुरुजीको घर। अनि यतातिर त के थिएन होला, यस्तै जङ्गलै हो यो, खेत हो यो सबै खेत, उनीहरूकै खेत हो।
अँ, खेत हो खेत। पानी नभएर धान रोपेन नि त हौ।
यहाँ चाहिँ घर अहिले चाहिँ रवि भन्छ उसको छोरा चाहिँ हो।
कसैको खोला पनि खाँचो गरेको रहेछ।
त्यो गुरुजीको घर अरे, एकदम धर्म गर्नेहरू गुरुजी चाहिँ के भन्छ मकैतिर गाई गोरुले खाँदा नि चुपो लाएर बस्ने मान्छे अरे। उसको घर चाहिँ यो हो। यहाँ दामी छ, मजाले बनाएको छ। अब हामी लगभग तल पुग्यो। जति पनि हाम्रो यता छ, हाम्रो लेफ्ट साइडतिर चाहिँ नेपालीको गाउँहरू, अनि हाम्रो राइट साइडतिर चाहिँ बेसी नै सासोपहरूको गाउँहरू छ। यहाँ चाहिँ हाम्रो गाउँमा चाहिँ लेफ्ट साइड चाहिँ अलमोस्ट बेसी नै नेपालीहरू छ।
यो चाहिँ औदान हो,
घरमा गएर त्यसले मलाई
ए औदान, औदान रोपेर ठक्क।
यो चाहिँ औदान
यो चाहिँ बिउ होइन अहिले, औदानको बिउ के हो?
बिउ होइन है, रोपेको हो रहेछ कि हो रहेछ।
आउँदा नि हो।
बिउ हो। अनि यहाँ चाहिँ ऊ घर
अहिले मार्छ मान्छे।
उसको के भन्छ गुरुजीको घर, पाठशाला पढाउने।
यो गुरुजी आफूको पढेको लिएर आउने
यहाँनिर गुरुजीको घर। यहाँनिर चाहिँ पहिला चाहिँ 90को टाइममा चाहिँ गोफ्ले बाउको घर भन्थे अरे यहाँ।
गोफले बाउ भन्ने
अहिले चाहिँ यो छेत्रीले किनेको छ, तपस तपस भन्छ हाम्रो साथी, ए पोखरेल साइला उसको घर हो।
पोखरेल साइला भन्छ त्यो।
यो चाहिँ गुरुजी यहाँको पाठशाला पढाउने गुरुजीको घरदेखि ठ्याक्कै अलिकति मुनतिर छ। अनि यो कोइजालको रुख हो, यहाँ पनि एकदमै एकदमै एकदम एकदमै तर्साउँछ, यहाँ पनि तर्साउने जग्गा हो यो पनि, वान अफ the Neuli Bhutan मन्चिटारको तर्साउने जग्गा है। यो चाहिँ दो बाटो छ है, छुटाउने दो बाटो भन्ने। यहाँदेखि गयो भने चाहिँ सासोप गाउँ पुग्छ। यो गाउँ गयो भने चाहिँ रोडै रोड हाम्रो बेसी नेपालीहरूको गाउँ भेट्छ।
अहिले हाम्रो मन्चिटारमा यो गाउँमा नि के बाटो भएको छ यो सालदेखि, पहिला त रफ रोड थियो भन्नु।
भनेको यो अस्ति भनिसकेको कि यहाँ माथि एकजनाको छ फेरि घर, थाहा छैन। यता पहिला के के थियो कुनै जङ्गलै थियो होला पहिला, यता
यहीँसम्म बनाएको त देखाएन होला नि त।
देखाएन। सब पिस भएको छ, तलैसम्म पिस भएको छ, यो मन्सिटारैसम्म। लेखामाला घरसम्म भएको छ अरे। यता चाहिँ पहिला जुल्फे बाउको भाउजूको घर थियो अरे।
जुल्फे बाउको, जुल्फेको बडामा घर हो, तर मऱ्यो बडामा त, छोरी रहेछ नि त।
जुल्फे बाउको घर चाहिँ उतालाई देख्दैछ यो,
त्यो चाहिँ अब जुल्फे बाउ त मऱ्यो, छोरा बुहारी छ।
उसको छोरा बुहारीको घर यहाँ मुनि। यता चाहिँ जुल्फेको भाउजूको घर। ओके,
गङ्गारामलाई जुल्फे जुल्फे भन्थ्यो नि त उसले।
अहिले चाहिँ गङ्गाराम भन्छ, ऊ बसेको छ यहाँ उसको छोरा नि। ए सबै औधान रोपेको छ। ए अनि अहिले साउल भनेको हाम्रो साथीको घर चाहिँ यहाँ पर। कता हिँड्यो दाजु? लस्सो। यहाँ चाहिँ जुल्फे बाउको घर, अहिले उसको छोराबुहारी बस्छ, गङ्गाराम भन्छ, उसको छोराबुहारी बस्छ यहाँ चाहिँ अहिले। त्यो चाहिँ गाउँठाउँ जुल्फे बाउको घर।
आउने जुल्फे भन्ने छोरा
ऊ यहाँ छोरा।
बाङ्गे सिम्बल पहिलादेखिको बाङ्गे सिम्बल है यो।
यहाँ माथि बाटो हामीले स्कुलबाट आएको।
अनि रामचन्द्र अधिकारीहरू चाहिँ अहिले यता बसेको छ। पहिला त हाम्रो घरमाथि बस्यो, तल्लोको घरमाथि, बाउको जमिनको माथि। अहिले यहाँ यो हो बाङ्गे सिम्बल, पहिलाको बाङ्गे सिम्बल है यो त। हामी जन्मै थिएन होला यो सिम्बल हुँदा त। यहाँ पनि तर्साउँछ है फेरि एकदमै।
कतिवटा साला घर मास्तिरको
खतिवडा साइला घर मास्तिरको। अहिले हाम्रो नानीहरूको स्कुल चाहिँ यता छ, यहाँनिर क्लास PP2 3 नि 3 क्लाससम्म छ। ओके,
क्या उहाँले भन्यो।
यो चाहिँ अब स्कुलको गेट आइपुगे हाम्रो मन्सिटार
सामान र मलाई टेन्सिलिङ एउटै लाग्छ।
खामेथाङको स्कुल। अनि यहाँनिर साइनबोर्ड रहेछ, के लेखेको छ यहाँ साइन?
खामेथाङ होइन, पहिला त मन्सिटार पो भन्थ्यो,
मन्सिटार, अहिले खामेथाङ भएको छ।
अहिले पो खामेथाङ भएको।
के लेखेको छ? खामेथाङ ECR, Khamethang ECR ECCD centre भनेर। जोङ्खाको चाहिँ नपढौँ, जोङ्खाको चाहिँ नपढौँ।
हाम्रो आजकल फर्स्ट ब्याच हो यहाँ।
अब हामी कहाँ पुग्यौँ भन्दा खतिवडा साइला कहाँ छ पो?
कतिवटा साला
खतिवडा साइलाको घर छेउमा पुगिसके। दाइ तातो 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 घाममा। यो भिडियो चाहिँ लामो हुनसक्छ, कृपया लास्टसम्म हेरिदिनु भन्ने अनुरोध गर्दछु। नेपाली पनि आउँछ त म यताउता पुरा। अनि यतातिर यो देख्नेहरू चाहिँ सबै शासकको गाउँहरू छ। हाम्रो नेपालीहरूको यता छ बेसी, यता छ छन् त गुरुङ गाउँ, गुरुङहरू डल्ली बाउहरूको घर उता मुनि मुनि पर्छ, भित्र डुब्बा गाउँको भित्र पर्छ।
डल्ली बाबु
यता अब हामी तल लगभग मन्सिटार पुग्न आँटेन कि मन्सिटार आएको हो?
मन्सिटारै हो नि त हौ यो जग्गा, मन्सिटार हो
यो मन्सिटारै हो यो होइन, उपर मन्सिटार लर मन्सिटार हुन्छ नि।
यो त, लहरै हो। हामी चाहिँ उपर थियो पहिला, अहिले हामी गाउँ यो खामेथाङ भयो।
अनि हाम्रो सरकारले
पहिला यो लहर मन्सी, हामी पछि उपर मन्सी हौँ।
बिना पैसा खर्च गरेको सरकारले यो हो, यो के बनाएको अरे? दुधको घर अरे यो,
दुध बेच्ने।
दुध बेच्ने घर बनाएको थियो, खै त बेच्यो नि।
अब चेन्ज भयो नि त हौ।
दुध बेच्ने घर बनायो भन्छ यो, त्यसै पैसा खाइदिए, त्यसै केही कामै छैन, गाधा खाने जग्गा होला केटाहरूको।
गाडी झार खाने
अनि यो चाहिँ खतिवडा साइलाको घर, हामी हुँदाखेरि चाहिँ यस्तै थियो, पहिला कस्तो थियो, लभली छ।
यो खतिवटा साला घर हो।
उता पर डल्ली बाउको छोराबुहारीको घरहरू देख्दैछ अलिअलि, यहाँ हरियो छाना भएको।
त्यो कसको बेखायो न, हामी सानो हुँदा
यो चाहिँ खतिवडा साइलाको घर नि आमा, साइलाको कान्छाको मुनि छ।
मलाई आउँथ्यो यहाँ।
पाइलाको।
नरिवलको रुखहरू लभली छ अहिले नि।
200 4।
अनि यता दोमा, अनि यता डुक्पाको जमिन। यहाँ खतिवडा साइलाको घरदेखि टक्कै मुनि चाहिँ यो चाहिँ के अरे आमा?
दिएर पठाउँदै कि यहाँ साट्नु साग बुन्युहरू साट्नु पठाउँदै हामीलाई बोकेर आउँथ्यो त हामी त्यहाँ साट्नु।
यो त उसको बाहुन गङ्गाराम होइन, यो छोरीको घर हो, खतिवडा साइलाको माइली छोरीको घर।
वन गङ्गाराम, वन गङ्गाराम। ए खतिवडा साइलाको माइली छोरीको घर ट्याक्क यहाँ मुनितिर। यहाँनिर राम्रो देख्दैन छ यो कोलाबारी सोलाबारीले गर्दा। यहाँदेखि ट्याक्क चाहिँ खतिवडा साइलाको माइली बुहारीको घर।
बनाएको मलाई
यो चाहिँ यो त कसको अरे?
थाहै छैन।
होपे के पिते बाबाको घर अहिले पनि छैन उता।
यो चाहिँ पिते बाबाई भन्छ, भँडारी
पिते बाबाको घर, उसको छोराबुहारीको दोकान चाहिँ यहाँ छ ट्याक्क।
दोकान यहाँ छ।
ओके, अनि यो मुनितिर पनि छ फेरि, यो के भन्छ गुरुङ छेत्री गङ्गाराम,
पहिला त यहाँ त के भन्छ, भान्सा साइला हो कि
गङ्गाराम भन्थ्यो उसको घरहरू। हामीले जमानामा यहाँनिर यो कोला काटेर ढुट्टो बनाउँथ्यो नि त, माछा मार्न आउँदा यहाँ हुलीमा माछा मार्न आउँथ्यो हिले काट्नु। ल हे यस्तो छ। अब हामी लगभग तल दाजु बाबाको घर छेउमा पुगे। दाजु बाबाको घरको त्यो मेसिन, धान पेल्ने मेसिन आउँछ। यो चाहिँ भान्से बुढाको घर अरे, भान्से बुढाको।
उनीहरूलाई जाउँ।
को भान्से नि? गुरुङ होइन?
गुरुङ भन्छ। अहिले चाहिँ को बसेको छ यहाँ?
छोरा बुहारी।
ए अहिले चाहिँ छोरा बुहारी बसेको रहेछ।
छोरा बुहारी पनि छैन, नाता नाति पो छ त, छोरा बुहारी छैन।
अघि अन्त भेट्यो होइन, ऊ हो नि त उसको चाहिँ
मजाले बनाएको छ अहिले चाहिँ।
उयो त
घर।
ल यो चाहिँ त्यो पितेको छोरा बुहारीको। अनि दासु भण्डारीको घर चाहिँ ऊ तल यहाँ देख्दैछ।
उयो मेसिन।
यो अहिलेसम्म अलिक मुनिदेखि देखाउँछ, राम्रो देख्छ होला। अहिले चाहिँ हामी यहाँ के के किन्न आएको छ, बियर सेयर। ओ हाम्रो गाउँको मन्सिटारको धान पेल्ने मेसिन है, धान यहाँ पेल्छ। यो चाहिँ दासु बाबाको घर हो, परको चाहिँ परको दासु बाबाको घर हो। यो चाहिँ हाम्रो हिन्दू मन्दिर।
ए नदेऊ।
दासु बुढाको घर, विद्यापतिको घर हो। यो चाहिँ हाम्रो हिन्दू मन्दिर हो भने, यो चाहिँ हाम्रो हिन्दू मन्दिर हो।
ऊ परको चाहिँ विद्यापतिको घर। यो चाहिँ हाम्रो हिन्दू मन्दिर। यो चाहिँ हाम्रो ठुली कान्छी फुपूको छोरा, के हो, अलम बाउको छोरा जेठा सुभाष।
अगम बाउको छोरा भन्न।
अनुहार त देखाइ नसक्नु छ हो सबले।
यता हेर्न त।
कालो न कालो छ,
अनि यो चाहिँ कसको घर आमा?
कतिवटा कान्छा
कतिवटा कान्छ
खतिवडा कान्छाको घर है यो, खतिवडा कान्छाको घर। अनि यहाँ मुनि पहिला को बस्थ्यो आमा 90को टाइममै?
पहिला त तोर्जे, तोर्जे
अहिले कुरा होइन है। हजुर, तोर्जे भन्नेको घर अरे यो चाहिँ।
मान्छे त छैन, गयो अर्कोले पाएको छैन। पहिला चाहिँ तोर्जे घर,
तोर्जे के हो नाम तोर्जे भन्ने चाहिँ फेरि?
नाम मात्रै हो।
तोर्जे गुरुङ।
ए म त डुप्पा भनिरहेको।
चिनी चम्पा कोल खानेवाला बोल भन्दै चिनी चम्पा कोल बोकेर भाग्न जान्थ्यो।
आमा चाहिँ अगाडि हिँड्नु भन्छ, जहिले म अगाडि आउँदो रहेछ हौ फेरि। देखाउँछ नि त यस्तो जग्गा के को, अब हामीलाई कहाँ थाहा हुन्छ पहिलाको कुरो भने बिर्सिहाल्छ नि।
ए सोध्न मलाई भाइ।
तर मभन्दा कान्छो हो बच्चा।
अनि यो बकेनाहरूको
अलिक बिस्तारै हिँड्नु नि त तिमी।
मेरो चाहिँ हिँडाइ नै छिटो हुन्छ हौ।
यो खतिवडा कान्छाको हो नि,
भन्यो भन्यो खतिवडा कान्छा भन्यो।
दाँत यस्तो यो बिचमा दाँत।
यो चाहिँ
तोर्जे गुरुङ।
तोर्जे गुरुङको घर। पहिला यो घर त यो त होइन होला, होइन?
होइन नि हो, घर त कहाँ गयो गयो, उहिले उहिले यता अर्को मान्छे बसेको थियो, अहिले त्यो पनि छोड्यो।
ओके, अहिले हामी लगभग कहाँ भने त्यो के अरे उत्तमको बाउको नाम के बिर्स्यो फेरि,
म फेरि
लेखेमा ल,
लोकनाथ अधिकारी, ए लोकनाथ
लेखेमाला घर छेउमा आइपुगेको छौँ है अहिले। यो चाहिँ तोर्जेको घर यस्तो भएको रहेछ।
तोर्जे गुरुङको जमिन हो यो पहिला, अहिले डुक्काले पाएको छ भन्नु।
जमिन अहिले डुप्पाल पाएको छ।
यहाँ भिडियो बस्छ कि भग्यो।
ओके ल अब हामी लेखेमाला घर आइपुग्न आँटे।
अहिले छ, आधी घन्टा लाग्छ। अफ गर अब। अर्को थाहा छ मेरो छ भनेर त थाहा छैन होला।
त्यही भएर त थाहा।
म मुनि देखाउँछु, एकछिन उता पुगेर।
लभलीको झोल्लु भयो। चाहिँ बर्फी बलो यहाँ आल नि निगुरो यहाँ खोज्ने भनेको
पहिला दासु विद्यापतिको माछाको बिलो
यो बाटो पनि देखाइदिनु न
यो पहिला माछा बिल थियो यहाँ।
हो त नि, यही त माछाको बिल थियो। माछा फुटेर गएर दासुको आमा रुएर यहाँ फुटेर गएको माछा हाम्रो उता खेतैभरि यत्रो माछा खाएको हामीले समातेर।
ए ओके,
कुलोमा यत्रो यत्रो
यहाँबाट छैन छ भन न के।
यो चाहिँ यहाँदेखि चाहिँ ब्ल्याक टप छैन है, सबै
माछा आएको थियो कुलोमा।
कान्छी आमा,
ब्लगरहरूमा छ, साह्रो छ, सम्झाइहाल्छ एउटाले एउटाले नि ठिक ठिक।
कान्छी आमा गाउँ।
यो चाहिँ हाम्रो अलम फुपाजुको घर हो यहाँ देख्दैछ है। उतापट्टि चाहिँ ढुङ्गानाको घर छ है। अनि यो चाहिँ लेखामाला घर।
ढुङ्गानाको छोरा माइला हो।
ढुङ्गानाको छोरा माइला घर। ल यहाँदेखि चाहिँ बाटो फेरि ए के हो के हो, यहाँ त डेन्जर भएछ नि त यहाँ त बाटो फेरि।
किन यहाँनिर नबनाएको होला फेरि?
यो चाहिँ आल
अब यहाँदेखि उता नेपालीमा छ, त्यही भएर
त्यस्तो हो कुरा चाहिँ।
त्यो हुन्छ कि
यो चाहिँ ऊ परको पहेँलो देख्ने चाहिँ ढुङ्गानाको घर नि आमा।
अँ
यो चाहिँ ढुङ्गानाको घर हो। यो चाहिँ पहिला रामचन्द्र बस्ने घर। यसको मालिकको नाम के अरे जमिनको?
के पऱ्यो यो नन्दी के छ?
नन्दु केसर।
अँ
नन्दु केसरको। अहिले चाहिँ रामचन्द्रहरू बस्दैन, यो मैले माथि देखाएँ, माथि बस्छ। अनि यहाँदेखि अलिक मुनि लागेपछि चाहिँ हाम्रो पहिला बाउको जमिन आउँछ है। इस बाउको आँपको रुख अहिले देखिरहेको छ यहाँनिर,
आँपको रुख उहिले बाजेहरूले रोपेको दोमा थियो, अब दोमा त सबै गयो।
दोमाहरू सबै छ, अहिले देखाउँछु म। यहाँ मगर काइँला छोरा ओइ कता गएको? गाडीको टायर चेन्ज गर्नु गएको फेरि?
अनि कहाँ गएको? दोकान गएको।
ल है, यसको त भ्लग बनाउनुको लागि ठिकै रहेछ त यहाँदेखि। अनि यस्तो उठाएर त अनि
आम्मा एकदम हो नि, एकदम छ नि। कता ए तल हिँड्यो?
ऊ तलतिर गएको होइन, बनाउँदैन यसले।
भिडियो बनाउँदै हुन्छ क्या त पनि।
दोकान गएको?
ल अहिले आइज, छिटो आइज ओइ, खानेकुरो के के लिएर आइज, जहाँ रक्सिन जुस सुस के के हो गाचीगुचीहरू। अब चाहिँ हाम्रो जमिनमा आइपुगेँ। हाम्रो बाउको जमिन जुन चाहिँ पहिला 6 सिस भएको अर्को लगेको हो, त्यो जमिनमा आइपुग्यो। धान रोपेर ड्याम्मै बनाएको छ। यी हाम्रो जमिनको ढुङ्गा नि आमा, यो पहिल्यैदेखि थियो यो ढुङ्गा।
ढुङ्गा थियो त अन्त पहिला तिमीहरू आली काट्दाखेरि त्यहाँ केटाकेटी खेल्ने ढुङ्गा।
अनि यो ठुलो आँपको रुख। आमा चाहिँ भन्नु नि, आमालाई कस्तो लाग्छ त अनि यो जमिन देखेर?
एकदम मन दुख्छ नि अब।
यस्तो लाग्छ नि त हौ, अब के गर्नु, दुख्छ किन दुख्दैन, कति दुःख गरेको, आली खुट्टा काटेको, कुलो सोरेको, यहाँ काम गरेको
मन दुख्दैन? कति दुःख गर्यो पहिला यहाँ, कति सङ्घर्ष गर्यो
थोप्रेले खायो।
जल जली आउँछ नि, याद आउँछ।
याद नि। कति एकर चाहिँ थियो हाम्रो यहाँ जमिन पहिला?
खै कति एकर थियो, थुप्रो थियो नि हौ।
यो परको डाँडा डाँडा त्यहाँ यो डाँडा यो जङ्गलदेखि मुनि चाहिँ खोला।
अँ सबै हो, यहाँदेखि उता घर झल्लामा पनि थियो,
हाम्रो जमिन यहाँदेखि थियो, यहाँदेखि हो नि हाम्रो जमिन पहिलाको।
यहाँ काम गरेको। अँ यहाँदेखि यसो।
यहाँनिर कुलो हो यो, यहाँदेखि यस्तो गएर कुलो छ।
अँ तिमीहरू ऊ त्यो सेतो ढुङ्गामा खेल्थ्यौ, म त्यहाँ आली काट्थेँ, केटाकेटी त्यहाँ खेल्दै बस्थ्यो।
अहिले याद छ मलाई यो टिक, त्यो यो खोला, यो डिल, यहाँदेखि डिलदेखि मुनि चाहिँ खोला है।
ढुङ्गा हेर्दा मलाई अझै याद लागिरहन्छ।
ए यो खोला हो भन्दा त
लभली लभली लभली। सुभाषलाई मैले एक भिडियो बनाएर पठा भनेको थिएँ त, नेवाराको पठाएको थिएँ तैँले नि फोटो।
पठाएको त हौ।
अनि पहिला यो साह्रै याद आउँथ्यो नि त हामीलाई। हामीलाई त के जाने, आमा आपा फुपूहरूलाई कति याद आउँदो होला त यहाँ, कति दुःख गऱ्यो, कति के गर्यो। यो दोमहरू सब हाम्रो बाजेले रोपेको होला।
हो बाजेले
आमामा, बाजेले रोपेको दोमहरू अझै छ यहाँ।
नापिएर बुढो खालको नि यो भएर
बाउको जमिन यो चाहिँ आँपको रुख। अब यहाँदेखि चाहिँ तल्लो गाउँ पस्यो। अब हाम्रो ठुली कान्छी फुपूको घर आउँदैछ है। यो चाहिँ एकजना हाम्रो साथीको घर हो, कर्मा भन्ने साथीको।
डुब्पाको हो। अँ यही जमिन पाएर उनीहरूले घर बनाएको हो,
यो पनि हाम्रो जमिन हो, हाम्रो बिल यहाँ हो पहिला, माछाको बिल।
माछाको बिलको।
यहाँ चाहिँ हाम्रो माछा बिल कति दुईवटा थियो, एउटा मुनि थियो नि माछा बिल।
दुईवटा छ, दुईवटा
अहिले यहाँ पहिला कोलाहरू ड्याम्मै रोपेको थियो नि, अहिले केही छैन।
हो त, अहिले छैन।
अनि सपन के अरे पोस्टमास्टर, फ्याङ्गे पोस्टमास्टरको घर चाहिँ यहाँ थियो, यहाँनिर
सपनको बाउ
त्यहाँ टेप छ नि हौ त्यो छेउमा।
ऊ टेप, यहाँनिर टेप देख्दैछ, यो टेपको छेउमा थियो हाम्रो फुपाजुको घर, साइला फुपाजुको घर।
लु मेरो बाख्रा मर्नु पनि आँटेछ ऊ यहाँ खेतमा।
यस्तो छ है पहिलाको बाबुआमाको जमिन। अनि यहाँदेखि उँभो लगाएपछि चाहिँ अहिले ठ्याक्कै यो हाम्रै जमिनको यहाँको यहाँनिर ठ्याक्क हाम्रो ठुली कान्छी फुपूको घर है यो चाहिँ।
यता निस्केर जाउँ भने।
ठुली कान्छी फुपूको घर आयो ठक्क यहाँ चाहिँ। यहाँनिर चाहिँ हो है हाम्रो ठुली कान्छी फुपूको घर। यहाँ चाहिँ हो
हेलो
हामीहरूको जमिन, बाउको जमिन, आँपको रुखहरू, दोमाको रुखहरू सबै जस्तोको त्यस्तै छ है, बाजेले रोपेको पहिला।
हेलो, यहाँ ठुली कान्छी दिदी घरमा चाहिँ आइपुग्यो। अँ
हामी चाहिँ अहिले यहाँ फुपू घरमा जाँदैछौँ। सुभाष, काट्ने टाइम भएछ होइन भालेको? ए पानीको टेप। कुकुर त छैन होइन? कुकुर छैन होइन? यतातिर छ बाख्राको खोर। बाख्रा कतिवटा छ तेरो? बाख्रा खोर चाहिँ हाम्रै घरको माथि, यहाँ मुनि पहिला हाम्रो जमिन, यहाँ माथि ठ्याक्क यतातिर बनाएको छ है टोइलेट। ए टोइलेट होइन रहेछ त्यो त। यस्तो छ है यहाँ। यहाँ चाहिँ ठुलो कान्छी फुपूको घर, अनि डल्ला फुपूको तल छ, माइली फुपूको तल। ओइ लभली छ त मौरी त। ए मौरी चाका काट्ने टाइम भएको छैन। यहाँनिर एउटा दाइलो,
यही छोड्दैन नि।
यहाँनिर। अब चाहिँ घरभित्र किचन।
भाइ दुध मैले ल्याउँछु।
कति कति लाखमा बनायो सुभाष यो किचनमा? लगभग कति जति गयो, कति करोड जति गयो? यहाँ
हो त, साह्रो चिलाउँदो रहेछ
घरभित्र यस्तो छ।
उता बाख्राको बच्चा त्यो पाटा घामले ट्याक्क मर्नु आँट्यो, मर्नु आँट्यो।
नमस्ते फुपू, नमस्ते।
त्यो ब्लकमा
हाम्रो ठुली कान्छी फुपूको घर है यहाँ चाहिँ। चिसो छ त्यहाँ, गरम त नहुने रहेछ त नि।
एसी त छैन छ नि त, र पनि हावा आएर होला।
सुभाषको पैसा राख्ने बक्स यहाँ।
ओइ हो हो
यतापट्टि चाहिँ के छ? यहाँ रुम हो,
त्यो भरा पठाओ।
यता बेडरुम, यता मन्दिर। मन्दिरको रुम चाहिँ फाल्टै बनाउनु पर्ने छ है।
यो चाहिँ यस्तै हो, सबैले दर्शन गर्छ नि त यहाँ।
यहाँबाट ठक्कै हेर्दा चाहिँ पहिला हाम्रो बाजे बोजूको जमिन ठक्क देख्छ यहाँदेखि चाहिँ
यहाँ तल उतापट्टि बेगा माइला घर थियो भन्न, अलिक मुनि माइली बेगा माइला।
मजाको। यहाँ बिल कता लेख्यो माइला घर? ए बेगा माइला भन न। यहाँ चाहिँ हाम्रो माइलो फुपूको घर यहाँ ठक्क देख्दैछ अहिले आँपको रुख अलिअलि।
उहाँ चाहिँ अलिअलि कालो कालो भएको रुखमै थियो बेगा माइला घर।
अहिले उहाँदेखि देखाउँदा हुन्छ।
यो माछाको बिल हो।
यो माछाको बिल यहाँदेखि सुरु गरेर यस्तो गरेर यहाँसम्म सब माछा बिल हो। उता पर पर चाहिँ खोला डिल, त्यहाँदेखि उता खोला। ल
गहिरो भयो।
ल फुपूको घरदेखि लागे अब हामी मुनि डल्ला फुपू माइलो फुपू घरतिर।
तिमीहरू पहिरो आउँदा डर, खोला पानी आउँदा पहिरोले पुर्छ भन्ने डर, हामीलाई खोला लान्छ भन्ने डर
कहाँदेखि आउँछ पहिरो, यत्रो जङ्गल छ माथि,
आउँछ नि। थिम्पू जस्तो हो कि क्या यता आउँछ।
रुखै रुख छ नि त, आउनु आउनु।
यता माथि लाइन बाँस रोप्नु पर्ने हौ।
लु अब गइँदैछ है मुनि।
लुकुन्दरले यहाँ के काम गर्दैछ? गाडीको बाटो
यसले गाडी किन्न आँट्यो क्या हो? हाँ फुपू, गाडी किन्न आँट्यो क्या? यसो बाटो साटो हेर्दा त ठक्कै खन लाग्यो, साइन ठिल्लीलाई खन लाग्यो कि।
मोटैले छ नि यहाँ त। त्यो त केही नसक्नु
यहाँ चाहिँ अलिक बाटो चाहिँ खत्तमै बनाइदिएछ नि त। अब चाहिँ तल डल्ला फुपूको घरतिर जाँदैछ है हामी, सामा जेठाको घरतिर।
यहाँ त एउटा ठुलो बर्रा रुख थियो, यहाँ एउटा ठुलो बर्रा रुख थियो, लडाएछ नि हौ,
कहाँ पहिल्यै लडाएर सकेको रहेछ होइन।
लडाएको रहेछ। लु म त यता नआएको थुप्रै
बाँस झ्याङहरू पनि पहिला ट्याप्पै थियो नि त नि।
टाकटुकै काटेर ढुक्क पारेको।
यो कुलो अहिले पनि छ यहाँ हाम्रो खेततिर आउने। यो हाम्रो बिल,
कहाँ गयो हौ दुईजना?
यहाँ हाम्रो माइले तुम्बा माइले फुपू नि, माइले फुपूको बेगा, माइले फुपूको घर चाहिँ यहाँ है। हाम्रो माइले फुपू आपाको माइले दिदीको घर पहिला त्यहाँ थियो। आँपको रुख अझै छ त्यहाँ। यो चाहिँ बिल थियो, यहाँनिर बाँसहरू ठुल्ठुलो थियो पहिला झ्याङ नि आमा।
ठुल्ठुलो थियो त हौ।
यहाँ बिलको डिल थियो हाम्रो, बिलको डिल यहाँदेखि यस्तो जाने नि, त्यो डिल पनि अहिले सबै मासेछ मेसिनले। खेत भन्ने छ माइले फुपूको घरको आँपको रुखहरू यस्तै छ है अहिले पनि। यता माथि हाम्रो पानी ट्याङ्की थियो पहिला, घरको पानी यता कता थिएन होइन, घरको पानी ट्याङ्की यता माथि थियो जङ्गलमा, पानी लिएर आउने। अहिले त के के चेन्ज भयो नि त। अनि आम्मामा, बत्ती पहिलेको हो त यहाँ।
यहाँ एउटा ठुलो बर्रा रुख थियो, लडायो।
यहाँ बर्रा रुख थियो, यो रुखै फेद, यही बाँसको झ्याङकै छेउमा कता थियो होइन।
यहीँ थियो बाटो, यहीँबाट यसो उता जाने बाटो थियो नि।
यहाँदेखि उता चाहिँ यहाँ बिल, यहाँदेखि यस्तो बाटो थियो, यहाँ बिलको डिल थियो, बिलको डिलै डिल जान्थ्यो नि। माइलो फुपूको घर चाहिँ यहाँ हो। ठुली कान्छी फुपू घर यता पर कता बस्थ्यो होइन यता। अनि साइलो फुपूको घर यहाँनिर यो टेपकै छेउमा यता थियो, यहीँनिर हो, यो घारी पलाएकोमै हो घर यति। अनि हाम्रो घर चाहिँ यहाँ माथि थियो, यहाँ रुखको छेउमा। बाटो चाहिँ यसो छ।
खै ठुलो मान्छे
ल जाउँ अब।
चोर आयो अरे।
चोर के हो चोरा भनेको चाहिँ?
आउँदा आउँदै रात परिसक्यो त हौ।
यता निस्किने माइलो फुपूमा जाने कि?
यहाँ निस्किनु बा, माइली फुपू यतै छ।
यो चाहिँ चाँपा जेठाको घर है। पहिला चाहिँ पोक्चे के भन्थ्यो अरे हाम्रो फुपाजु, तल्लो फुपाजुको हस्बेन्ड, उसको घर है यहाँ चाहिँ। घर पनि अब हालमा चाहिँ रिपेयर गर्ने।
ल मकै गोड्नु थालेको हौ। मकै त ड्याम्मै आएछ त, हाम्रो त छरेकै छैन,
माइलो फुपूको घर चाहिँ यहाँ माथि, अहिले यसमा जानुपर्छ यहाँ।
छरेकै छैन है हामीले त अलिअलि छरेको के।
फुपू डल्ला फुपूको घर कुलो यही हो।
हजुर
जमा त फलाएर तमास गरिसकेको छ नि त अनि। इस किचन लौती सन्तान आयो है हजुर, गरम गरम चाहिँ किचन फुपाजुहरूको ठुलो घर यहाँ।
पाहुना लिएर आएको
यी
कहिले आएको सीता चाहिँ?
यस्तो छ यहाँ।
ट्याक्स यहाँ बाइक टायर त अनि सानो छैन त, 80 करोडको बाइक। यतातिर खेतहरू छ, डोमाको रुख, नेबारा, किचन, यहाँ नरिवल। सुँगुर त छैन होला। डोमा त ड्याममै रोपेछ नि त यसले, अब काम गर्नु नपर्ने रहेछ नि त। बाख्रा खोर होइन भिडियो बनाएको। अनि डोमा यहाँ नस्पतिको रुख त पहिलाको नस्पतिको रुख हो नि यो त, अहिले पनि रहेछ। यहाँ उयो दारिम चाहिँ छैन, दारिम पनि थियो त, यहाँ रहेछ दारिमको रुख। उता पर पनि थियो नि।
पर्नुपर्छ नै केटी हो।
तालु
लुती भइसक्यो।
यहाँ आमाहरू आएको छ है यहाँनिर अहिले। तुम्बा जाने होला नि, कहिले जाने माथि? भोलि। बाख्रा पुरा रुइरहेछ है। त्यहाँदेखि उता चाहिँ बस्नेत गाउँ है, बस्नेत गाउँ। अनि यहाँ चाहिँ अहिले हामी माइली फुपूको घरमा जाँदैछ। यो चाहिँ माइली फुपूको घर है। अब यता चाहिँ बस्नेत गाउँ, यो ढुक्पाको टिक बगाउने रहेछ है। चाहिँ माइली फुपूको घर, फुलहरू रोपेर। ल आयो है दाइ, गाडाङ गुडुङ।
राजा
यो चाहिँ माइली फुपूको
यहाँ माथिबाट ल्याउ होइन खोला पत्ता।
रहेछ फुल त।
किचन। यहाँ पनि रहेछ ब्याम्बो प्लान्ट।
हावा खाने ठाउँ त यहाँ पनि मजाको छ हौ। ठुलो फेरि पनि बाहिरपट्टि टिक्का निकाल्यो भने दामी हुन्छ हावा खाने ठाउँ।
लु
म त घाम लाग्छ, पानी आउँदा।
माइली फुपूको घर। त्यो चाहिँ के टोइलेट नि यताबाट पनि रहेछ नि त पस्ने रुम त। कुखुराको चल्लाहरू रहेछ। दाउरा चाहिँ ड्याममै पार्छ फुपूले, यस्तो बुढेसकालमा नि थुपारेर। यता माथि माथि सब फरेस्ट। यहाँनिर इलेक्ट्रिक फेन्सिङहरू छ यहाँ गभर्मेन्टले गरिदिएको। यता चाहिँ भित्र रहेछ रुम। यहाँदेखि चाहिँ एन्ट्री, यहाँ एउटा किचन, त्यो एउटा बेडरुम,
सिटीको रुम यस्तै छ, सुत्ने हो।
यहाँ एउटा रुम,
यो सामाङदेखि ल्याएको तल
यहाँ बेडरुम, सिटिङ रुम।
अन्त पोरै आएको त अन्त
भँडार कोठा
यता चाहिँ हो, ए कता हो यता? ए यो चाहिँ भाँडा कोठा।
हो, यो चाहिँ भँडार कोठा।
यहाँ एउटा अझै बेडरुम। बेडरुम त थुप्रो रहेछ त हौ, निकै ठुलो रहेछ नि घर त।
छवटा रुम छ होला हौ।
अँ म सिक्सवटा रुम भनेपछि त।
रुमै छ तर स्याहार्नु
यस यहाँ किचन लभली छ है। यस तलदेखि टिप्पर आइरहेको छ, गुडुङ डुङ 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 डुङ, के के बोकेर हो होला हो, बलुवा सलुवा।
यो राख
यहाँ चाहिँ ठक्कसँगले बसेर चिसो तातो खाने जग्गा। खै दोमा दिन त मैले एउटा, हामीले केही खाएन।
यिनीहरू के खान्छ? के छैन।
टिप्पर जाँदैछ।
अहिले खाइहाल्यो।
यो चाहिँ भाङ्टादेखि लिएर आएको है बलुवा, गेलसुङले ल्याएको हो कि केले ल्याएको हो?
गेल्छीको दार्जिलिङ सबै गेल्छी।
गुडुङ हिँड्छ, बाटो ब्ल्याक टप गरिदिँदैन, सब गेलसुङले ल्याएको भाङ्टादेखि।
यहाँदेखि चाहिँ किन छुट्याएको छ?
लिङ्गिमको यहाँ घर यहाँ थियो हाम्रो कर्णवीर दाजुको, कर्णवीर दाजु हाम्रो के भन्छ हौ त्यो हस्तेको दिदीको घर, हस्तेको दिदीको घरको चाहिँ यहाँ थियो पहिला, यो जमिन हो।
अर्को मामाले बाटो हो भन्नु
अहिले चाहिँ यहाँ सब ढुप्पाले पाएको छ यो टिकहरू।
बढी दमा खाने यहाँ छ है।
ल यहाँ चाहिँ मगर काइँलाको छोरा है, यो चाहिँ मगर काइँलाको घर।
अरू चोरे चोरेर मलाई
अहिले चाहिँ ऊ बसेको छ यहाँ कर्णवीर दाजुको घरमा।
अहिले चाहिँ निकै रात पऱ्यो अब। अनि हामी चाहिँ यहाँ फुपाजुकोमा जाँदैछ, हाम्रो ठुली कान्छी फुपूको बुढा। उनीहरू चाहिँ अहिले छुट्टिएर बसेको छ, फुपू चाहिँ मुनि बसेको छ, देखाएँ मैले। अहिले चाहिँ यहाँ चाहिँ फुपाजु हो, ऊ यो घरमा बस्छ हो। अनि यहाँ मुनि हाम्रो जमिन हो, आँपको रुख देखिरहेको छ है यहाँ। अनि फुपू बसेको यता हो, यो घर डुक्पाको हो यहाँ देख्ने। अनि यता चाहिँ रामचन्द्रे भन्ने जमिन चाहिँ अर्को रहेछ, तर उनीहरू बस्थ्यो पहिल्यैदेखि, अहिले चाहिँ उनीहरू साटेर माथि बस्छ। अघि मैले देखाएँ यहाँ। यो चाहिँ पहिला रामचन्द्रे भन्ने छेत्री हो कि बाहुन बस्थ्यो। अनि अहिले चाहिँ यताबाट चाहिँ हाम्रो फुपूको बुढाको घरमा फुपाजु चाहिँ इन्डियन हो घरबारी, उसकोमा जाँदैछौँ। फुपूहरूको घर चाहिँ पहिला यो थियो, ठुली कान्छी फुपूको। यस्तो छ है, जाँदैछौँ है हामी। अब रात पनि पऱ्यो, 4 4:30 जति भयो। हामी स्न्याक प्लान किनिन्छ थिम्पूमा। यहाँ यी स्न्याक प्लानको दोकान छ है, दोकान फुपाजुको घरमा। डनी ढुङ्गाना भनेको बाहुनको घर चाहिँ यो हो। यहाँ मान्छेहरू बसेर हेरिरहेछ, को चाहिँ आयो यहाँ भनेर। नमस्ते फुपाजु। फुपाजु यहाँ बसिरहेछ, एक्लै छ बिचरा।
ल कहिले आएको दिएको त थाहै पत्ता लाग्दैन मैले त बहिनी के भएको
हजुर
थाहै पत्ता लाग्दैन त।
हिजो अस्ति भर्खर आएको, हिजो अस्ति भर्खर आएको।
कहिले आएको यसमा?
म अस्ति आएको, भर्खर आएको फुपाजु। यहाँ किचन फुपाजुको।
अन्जना,
अन्जना म सँगै आएको फुपाजु। यहाँ पनि किचन।
फुपाजु पनि फोटो खिच्नु उता
अन्जना के नोकरीमा लगेको छ?
छैन, म त भर्खर पढिसकेँ,
यतातिर यस्तो छ है कुखुराको खोर।
के छ?
भर्खर पढिसकेको। अब
यहाँ
अन्त आइडेन्टिटी कार्ड भइगयो नि।
यो नाक ब्लक भएर के
जब जब अब के पनि छैन, अब चिन्ता कार्ड भयो भने गरेको पनि।
लेखा माइला घर, यो चाहिँ लेखा माइलाको। अघि चाहिँ हामी यहाँको रोडदेखि गएको, यस्तो गरेर मुनिदेखि गएर फुपू घरहरू यतातिर घुमेर यतादेखि आएको।
बहिनी कहाँ तल?
यता यस्तो छ घरहरू त सनक सिनिक पारेर राखेको छ। यहाँ पनि फेरि स्न्याक प्लानको त दोकान छ स्न्याक प्लानको ढुङ्गानाको घर। अन्त मजा मजा घरहरू बनाएर राखेको छ त यहाँ। यस्तो छ, बाहिर चित्र राखेको छ, भित्र पछाडि हो यो चाहिँ। यहाँनिर दारिमको रुख, यहाँनिर निम्बुको रुख थियो, अनारस भर्खर सानो सानो हुँदैछ अहिले। यहाँनिर पहिला छैन रहेछ, मरेछ नि, निम्बुको रुख थियो यहाँ। त्यसले स्न्याक प्लान्ट टिपिरहेछ ऊ।
अहिले केही खाँदैन।
मुखदेखि खलखल खलखल खुन
लभली
ए
त्यो इले होइन, टिभी हेरेर बसेको छु म। त्यो हर्षको चल्ते त्यस्तो भएको छ र। अब 3 खेप आयो भने तलतिर सिधै हो।
गएको
दन्सीले दिनु बहिनी लाँदै उयो नजा, म खाएको त खाइहाल्थेँ नि त।
अँधेरो।
ल भरिभरि आएको छ यहाँ आज त्यही रोग, त्यही थिम्पूमा त्यही रोग हुनुपर्छ।
ए फुपाजुको घरको रुमहरू यहाँनिर ठुलो रहेछ रुम।
बहिनी अब पछि त लागिगयो, के गर्नु
के को यो चाहिँ ए टिभी पो रहेछ।
अब खानु दिएन भने म के
ल
नखाने भएर त ला जुस पनि ल्याए।
न के जाने, के जान्दैन त, के जान्छ त्यहाँ गाउँ बस्तीमा त्यो के जान्छ। म यो हर्षको चल्ते म यो मन पुरा यो भएको।
फुपाजुले खाँदैन रहेछ नि। ए ल खत्तम। लु गयो है फुपाजु, ल ल
भगवान् सहायता गरोस्।
ल।
मकै पुरा रोपेको थियो, कस्तो जग्गामा छ
अब चाहिँ हामी फुपाजुको घरदेखि नि
अगाडि।
अगाडि देख्छ त यहाँ चाहिँ हामी फुपाजुको घरदेखि नै गइयो है, लाग्यो उकालो। अलम फुपाजु पनि ऊ चाहिँ इन्डियन हो।
आमा यो घर कसले बनाएको? उठेको त बसेको
ऊ कहिले आएको होला यहाँ, कति सालतिर आएको हो?
बसेको को फुपाजु? ए यत्रो म हामीहरू केटाकेटी हुँदै आएको, बाउले उसको कोइला भट्टी पोलेको
अनि आमै केटाकेटी हुँदै आएको रहेछ।
म त यादै लाग्दैन।
अहिले हो क्या।
उसको बाउ पनि आएको थियो यहाँ।
अनि होइन तेरो ए हाम्रो बाजे, तेरो बाजेले पहिला पहिला पोल्दाखेरि आएको थियो।
ए ए
अहिले हो कि हामी मसिनै थियौँ अन्त।
आमाहरू सानो हुँदै आएको रहेछ, अहिले पनि यतै भुटानमा बसेको छ। हाम्रो फुपूसँग बिहे गरेर नानी तिनजना छ। एउटा चाहिँ उतलै अहिले म गइहालेँ ठुलो कान्छी फुपू, उसको नानी हो। अनि एउटा चाहिँ थिम्पूमा काम गर्दैछ, अनि एउटा चाहिँ उता मेसिन चलाउँदैछ कता भने डाइफार्म लौरी साइड। र उसको घरमा चाहिँ हामी निस्किनै पर्छ, एभ्री इयर निस्किन्छौँ। बिचरा बुढो भएको छ, 60-70 वर्ष पुगिसक्यो र पनि अहिले ऊ एक्लै बस्दैछ। अनि उसको छोरा पनि माथि डाइफार्ममा, अनि उसले अहिले जहाँ रक्सी खानु छोडेको रहेछ, सबै राम्रो भएको रहेछ, एकदम खुसी लाग्यो। अनि यसो खैनी सैनी किनेर खानु भनेर 500 रुपियाँ पनि लगाइदिएँ उसको गोजीमा, अब बेसी दिउँ भन्ने छैन हो। र हामी अब जाँदैछौँ घरतिर लागिन्छ होला। अघि चाहिँ मुनिदेखि पुगेर मुनिदेखि निस्किँदै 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 आएर लास्टमा चाहिँ फुपाजूको घरमा निस्केको। ए साथीहरू ल अब रोड पुगिहालेँ, यहाँनिर हो, त्यहाँनिर स्वाट्टै उँभो लागिन्छ। यो चाहिँ अघि मैले देखाइहालेँ होइन, पहिला बाजेको घर। यो रुखहरू, यो खमरीहरू सबै पहिलाको, यो दोमाहरू सबै बाजेले रोपेको है। हाम्रो बाउको बाउले। यो आँपको रुखहरू, यो चाहिँ दोमा चाहिँ नयाँ रोपेको रहेछ। यो गाईको रुख, यसको पछाडि यो खमरीको रुख हो, यो सबै पहिला पहिलाको यो। यहाँ छ बरुवाको रुखहरू, यो सबै पहिला पहिलाको। साइलो फुपूको घर यही टेपको छेउमा थियो। यो बिल यस्तो छ है। अहिले चाहिँ हामी घुर्यौँ। ल सबैलाई नमस्ते। अनि आजको भिडियो चाहिँ म यतिमै एन्ड गर्नेछु। तल गयो फुपूको घरसम्म बनायो र आजको भिडियो चाहिँ म यतिमै एन्ड गर्नेछु। हजुरहरूलाई कस्तो लाग्यो कमेन्ट गर्नु नबिर्सिनुहोस् भन्दै म लागेँ। Bye bye.